नमस्ते, म नारायण मगर। सदा झैँ हजुरहरूलाई सुटिङ रिपोर्ट देखाउने क्रममा आज पनि म यहाँहरू समक्ष एउटा रमाइलो कमेडी टेलिसिरियलको सुटिङ भइरहेको ठाउँमा मौकावश आइपुगेको छु। जुन टेलिसिरियलको नाम रहेको छ सञ्चय। यस टेलिसिरियल चाहिँ रोमान्टिक नेपाल च्यानलबाट आउने गरेको छ, जसलाई लेखन निर्देशन गर्नुभएको छ टेकेन्द्र कार्कीज्यूले। र यस टेलिसिरियलमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ चर्चित एवं भाइरल गर्ल रबिना बादी, अजय खड्का, निरज बुढाथोकी, प्रकाश श्रेष्ठ, अशोक बोगटी, श्रीशक्ति बराइली, सुनिल नापित। साथमा निर्देशक आफैले पनि जीवन्त अभिनय गर्नुभएको छ। यो सुटिङ कार्य चाहिँ एकदमै डाँडा जर्सिङ पौवा भन्ने ठाउँमा भइरहेको रहेछ। यहाँ चाहिँ एकदम हावा लागेर हामीले डिस्टर्ब गरिरहेको छ, अडियो साउन्डमा डिस्टर्ब हुन सक्छ, त्यसैले यहाँहरूमा डिस्टर्ब हुन गएमा हामी क्षमा प्रार्थी पनि छौँ भन्दै यो टेलिसिरियलको सुटिङको रिपोर्ट चाहिँ देखाउन गइरहेको छु, जसको छायाङ्कन कार्य चलिरहेको छ। यसैको सुटिङ रिपोर्ट देखाउने क्रममा छु। के भन्नुहुन्छ त कलाकार एवं निर्देशक टेकेन्द्र कार्की र अन्य कलाकारहरू, सुनौ उहाँहरूकै मुखबाट।
घुम्न जाने भने होइन?
हो, जाने।
यस्तो ड्रेसमा कसले किन्दैन यो ड्रेस?
नि नि नि।
एक्सन। अब अनुहाउने बेला भइसक्यो, प्र्याक्टिस पनि त गर्नु पर्यो नि। लु बस। कस्तो हलुङ्ग रहेछ पहिला जस्तै।
बाबा बसेकै छैन।
ए बसेको छैन? लु लु बस। ओहो, कस्तो गरुङ्गो भए, धार्नी भने धार्नी नै हुने रहेछ। ल।
नमस्ते। सुटिङ रिपोर्ट लिने क्रममा धेरै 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 चाहिँ धेरै प्रतीक्षा पछाडि चाहिँ यो बल्ल बल्ल टेक सकिएर हाम्रो एकदम अहिलेको चर्चित गर्ल, भाइरल गर्ल रबिना बादीजीको बल्ल बल्ल खाली भएछ। आउँदैछु, म बोलाउँदैछु। रबिनाजी यता आइदिनुहोस् न।
नमस्कार।
साह्रै राम्रो देखिनु भएको छ है, कसैको आँखा नलागोस् है।
Thank you.
हजुर नि केही सोधौँ ल। आज यो सिरियल सञ्चयको भन्ने जमाना छ होइन, एकदम भाइरल हुनुहुन्छ, हजुरहरूसँग धेरैले अभिनय गर्न चाहन्छन्, हजुरहरूलाई भेट्न चाहन्छन् होइन। कतिपयले चाहिँ नराम्रो कमेन्ट पनि गर्नुहुन्छ, कतिपयले राम्रो पनि गर्नुहुन्छ। जसले जति जाने हुन्छ त्यति नै गर्ने हो है। राम्रो गर्ने र नराम्रो कमेन्ट गर्ने के भन्न चाहनुहुन्छ?
राम्रो कमेन्ट गर्नेलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु र नराम्रो कमेन्ट गर्नेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब उहाँहरूको सोच्ने बौद्धिक क्षमतामा जे भयो उहाँहरूले त्यही नै सोच्नुभयो।
हजुर
त्यही पनि अलिकति हेरेर, समय हेरेर उहाँले कमेन्ट गरिदिनु भयो। म उहाँहरूलाई त्यस्तो भन्दैन कि उहाँहरूले मलाई हेरेर कमेन्ट गर्नुभयो, नराम्रो कमेन्ट गर्नुभयो भनेर चाहिँ मैले भन्दैन होइन।
हजुर
किनभने उहाँहरूले यदि अलिकति पनि केही त्यो थिएन भने उहाँले मलाई हेर्नु नै हुन्थेन। म आफै मलाई गाली गरेको होइन, उहाँले आफैलाई गाली गरेको।
हजुर
यदि मन पर्दैन भने उहाँहरूले नहेरिदिँदा पनि हुन्छ, तर खोजी खोजिकन हेरिकन गाली गर्नुहुन्छ भनेपछि म उहाँहरूको लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा त हुन्छ है। उहाँहरूले खोजी खोजी हेरेर गाली गर्नुहुन्छ भनेपछि उहाँहरूले यदि म माथि चासो नै राख्नुहुन्थेन भने त गाली नै गर्नुहुन्थेन होइन।
हजुर गर्नु हजुर हजुर
गाली गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै विशेष विशेष धन्यवाद दिन चाहन्छु।
त्यही त। अब जस्तै अब हजुरलाई होइन सबैले पुरानो कुरा सोध्छन् है, पुरानो कुरा सम्झेर चाहिँ अब यो सन्चो भइसकेको घाउमा किन कोट्याउनु है, अब नयाँ नयाँ
धेरै अब होइन, त्यस्तो अब के कस्तो हुन्छ भने चाहिँ धेरै सुकेको दिशामा है पानी हाल्यो भने चाहिँ गनाउँछ कि, त्यो साह्रै गनाउँछ।
हजुर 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 अब नयाँ कुरा भनौँ, सबैले पुरानो गर्नुहुन्छ, नयाँ अब कसरी चलिरहेको छ जीवन भन्नुहोस्।
त्योभन्दा अब गएको कुराहरू एकदम राम्रोसँग चल्यो।
बाबुलाई कस्तो छ है? सर्वप्रथम बाबु चाहिँ हजुरको चाहिँ एकदम बिरामी होइन?
बाबु अहिले बिरामी नै छ बाबु, अब जे
हजुर हजुरले एउटा किडनी चाहिँ डोनेट गरेर चाहिँ बाबुलाई चाहिँ उपचार गर्नुभयो होइन, अनि कस्तो छ अहिले भन्नुहोस् त?
डोनेट गरेको। हजुर, अहिले बाबु पहिलाभन्दा केही बिसन्चो छ, तर फेरि त्यस्तै भइरहेछ। अब नै अहिले छैन सर।
तर सहयोग त आउँदो होला नि त अहिले, पहिला गर्नुभएको थियो?
पहिला आएको थियो, पहिला आएर पनि केही काम त्यो पैसा मेरो हातमा पुगेन।
हजुर, जसले पनि अब नपुगे पनि तपाईँले त गरेको हो होइन, तपाईँको नामबाट भइसक्यो।
अब बिचकै मान्छेले हजुर, तर अहिले चाहिँ मलाई एउटा दिदी हुनुहुन्छ विदेशबाटै, उहाँले मलाई अस्ति 30,000 रुपियाँ हालिदिनु भएको थियो।
हजुर, उहाँको नाम थाहा छ?
र उहाँको नाम चाहिँ त्यति याद छैन मलाई, तर उहाँको स्लिप चाहिँ छ, उहाँले हालिदिनु भएको थियो।
जस्तै तपाईँले भन्नुभयो तपाईँको नाममा परेन होइन, जसको नाममा परे पनि तपाईँको नाममा आइसकेको चिज के भन्नुहुन्छ तपाईँले जसले सहयोग गर्नुभयो?
मेरो नाममा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज किन उहाँहरूले सहयोग गर्नुहुन्थेन भनेपछि आज मेरो छोरा त्यहाँसम्म पनि हुन्थेन, आज मेरो छोरा बाँच्थेन, उहाँहरूकै हो।
हजुर
उहाँले जसले मलाई सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरू त मेरो लागि देउता नै बन्नुभयो, भगवान् नै बन्नुभयो।
हजुर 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 हजुर
जस्तै अब धेरै विदेशी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो मलाई, अलिकति मैले केही नराम्रो काम गरेँ भनेपछि पनि बहिनी यो काम गर्नुहुन्न भनेर सम्झाउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। मलाई एकदम खुसी लाग्छ। मेरो घर परिवार एउटा घर परिवार नभए पनि आफ्नै दिदीबहिनी सम्झ, आफ्नै दाजुभाइ सम्झ भनेर भन्नुहुन्छ भने मलाई एकदम खुसी लाग्छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन आज मेरो छोरा बाँचेकै उहाँहरूको कारणले गर्दाखेरि। मैले एउटा किडनी बेच्दैमा मेरो छोराको पुरा उपचार हुने थिएन, तर अहिले पनि भएको छैन।
हजुर
त्यही भएर उहाँहरूले पहिलो ब्लड चेन्जमा धेरै साथ दिनुभयो। अब सेकेन्ड ब्लड चेन्ज छ, त्यसको लागि पनि साथ दिइदिनु होला भन्न चाहन्छु।
हजुर
र अहिले म तपाईँहरूकै कारणले गर्दाखेरि आज म सिरियलसम्म पनि आइपुगेँ, म्युजिक भिडियो गरेँ, धेरै सिङ्गिङहरू गरेँ, आवाज पनि मन पराइदिनु भयो, त्यसैमा रोल पनि मन पराइदिनु भयो।
हजुर हजुर।
अलिकति केही कमी कमजोरीहरू होला, त्यो कमी कमजोरीलाई मध्यनजर गरेर बहिनी यस्तो है भनेर सम्झाउनुहुन्छ र आज सिरियलसम्म पुर्याइदिनु भयो, एउटा कलाकारको रूपमा चिनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै अब यो क्षेत्रमा मान्छे चाहिँ आइसकेपछि होइन, धेरै चाहिँ अब हिट भइसकेपछि त झन् गाह्रो छ होइन। तपाईँ पनि चलेको सेलिब्रेटीभन्दा कम हुनुहुन्न होइन।
हजुर
तपाईँको नाम धेरैले जहाँ गए नि चिन्छन् धेरैले। मलाई पनि तपाईँले चाहिँ रबिना बादी खेलाउनु भएको रहेछ, ल राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानुहोस् धेरैले भन्नुहुन्छ होइन।
हजुर
तपाईँलाई भन्दा नि सर्वप्रथम पहिला बाबुलाई सोध्नुहुन्छ उहाँको के हो, बाबुहरू के हो होइन।
हजुर,
अब मलाई पनि भित्री रूप केही थाहा छैन, भित्री कुरो केही पनि थाहा छैन भन्छु मैले। अनि जसै गरी धेरैसँग नाम जोडिने गर्छ क्या यो क्षेत्रमा चाहिँ।
जोडिन्छ जोडिन्छ।
तपाईँको चाहिँ कोहीसँग नाम जोडिएको छैन?
छैन त्यस्तो नाम कसैसँग, अब मलाई अब त्यस्तो नराम्रो दृष्टिकोणले कसैले हेर्नु नै हुन्न।
हजुर हजुर
बहिनी भन्नुहुन्छ सर्वप्रथम त अब बाबु देख्नुहुन्छ, त्यस्तो नराम्रो दृष्टिकोणले कसैले हेर्नुहुन्न।
हजुर। अब कतिपय चाहिँ नाम जोडिन्छ, हजुर त अब पहिले विवाहित हुनुहुन्छ होइन, बाबु पछि।
हजुर, मेरो त्यस्तो नाम जोडेको छैन। अब हेरौँ आगामी दिनहरूमा अब यही लाइनमा अगाडि बढ्ने भन्ने सोच छ। अब कतिको रुचाइदिनुहुन्छ अब सबैले होइन। अब तिजहरू पनि आउँदैछ, अब त्यसमा पनि तिजकोमा पनि अब गरौँला, त्यतिखेर अब नाम जोडेला नजोडेला त्यो फरक कुरा हो।
हजुर।
तर त्यसरी कसैले मसँग नाम जोडिदिनु होला, जोड्नुहुन्छ होला, नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ होला भन्ने जस्तो त लाग्दैन मलाई।
जस्तो अब तपाईँले नाम जोडिया छैन भन्नुभएको छ है, हुन त अब यो हजुरको पर्सनल कुरा हो होइन। अब सेकेन्ड बिहा छ कि छैन सम्भव
I don't know.
होइन? हजुरलाई मन पराउने पनि धेरै हुनुहुन्छ होला नि त
ए मन पराउने त धेरै हुनुहुन्छ। अब कसो अब लाइफमा छोरा छ, मैले अहिले त्यो कुरामा सोचेको छैन।
होइन? हजुर। होइन, जस्तै अब तपाईँ कुरा काटेँ, म तपाईँलाई स्वीकार्छु, छोरालाई पनि स्वीकार्छु भन्ने कोही आउनुभयो भने,
छोरा ए त्यस्तो भन्ने त हजारौँ, त्यस्तो भन्ने त कति हुनुहुन्छ कति हुनुहुन्छ। अब
जस्तै अहिले मुखले भन्नुभयो, व्यवहारमा पनि आउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
व्यवहारमा त खै आउन मुस्किलै छ, तैपनि आइहाल्नु भयो भनेपछि पनि अब सबै हुनुहुन्छ, म एक्लैको मात्रै सम्भव हुँदैन। अब मलाई सपोर्ट गर्ने दिदी दादाहरू धेरै हुनुहुन्छ, उहाँहरूको कुराहरू मैले मान्नुपर्छ, उहाँहरूको कुराहरू पनि मैले सुन्नुपर्छ।
हजुर
अब त्यस्तो त कोही पनि छैन, यदि आइहाल्यो भने पनि फर्स्ट अफ अल चाहिँ सोचै गरौँला।
हजुर। अनि अहिले चाहिँ जुन यो मार्केटमा चले धेरैजना भाइरल, कोही गीत गाएर आउनुहुन्छ, कोही के भनेर आउनुहुन्छ, कोही के भनेर आउनुहुन्छ, छोटो छ के, जस्तै मान्छेको आयु छोटो हुन्छ होइन। हजुर पनि पहिला जति हुनुहुन्थ्यो, पहिला चाहिँ हजुरको चाहिँ इन्टरभ्यू, हजुरले जे बोले पनि इन्टरभ्यू अथवा जे बोले पनि ट्रेनिङमा हुन्थ्यो होइन। अहिले पछिल्लो समय तपाईँको खासै चाहिँ चर्चामा नआउनु भएको कि
म आफै नै नआएको, कस्तो अब बाबु भने म मिडियामा नआएको, अब धेरैले कल गर्नुहुन्छ मिडियामा आउँछु, कस्तो हुन्छ भने चाहिँ यो मिडिया मैले पहिले बुझेको थिएन, जब पनि आउनुहुन्थ्यो अनि इन्टरभ्यू दिइदिनुहोस् न नानी भनेर भन्नुहुन्थ्यो, किन म त्यतिखेर बाबुको लागि भए पनि आउँथेँ।
मिडियामा नआउनु भएको?
तर उहाँहरूले गलत पहिलाभरि अगाडि अगाडि बढाउनु भयो, एकैचोटि तल खसाल्दाखेरि गलत उपयोग भयो क्या मेरो।
हजुर।
पैसाको खेतीको लागि कतिपय मिडियाहरूले है मेरै नराम्रो बनाएर हालिदिनु भयो भनेपछि म आफू हजुर भित्रै एउटा हुन्छ, भित्रै एउटा हुन्छ, टाइटल एउटा हुन्छ भनेपछि त्यही भएर आखिर जस्तो गरे नि दुःख गर्छु, बरु अब मरे पनि मरौँला, बाँचे पनि बाँचौँला।
टाइटल भित्र एउटा हुन्छ, टाइटल अर्को हुन्छ। हजुर।
त्यसैले चाहिँ म आफै मिडियादेखि वञ्चित भएँ।
जस्तै तपाईँलाई चाहिँ धेरैले आरोप पनि लाउनु भयो क्या, यसले यो किडनी सिडनी बेचेको होइन, यो सबै यो गलत हो भन्नुभयो।
हजुर, अब त्यो त काउन्सिलिङमा पनि हाल्नुभयो,
रातो कलर
हजुर। यो सबै झुटो खेती गरिरहेछ भनेर धेरैले आरोप लगायो नि त तपाईँलाई।
काउन्सिलिङमा हालिसकेपछि अब हजुर लगाउनु भयो। अनि काउन्सिलिङमा परेँ, काउन्सिलिङमा परेपछि हाम्रो मिलन आहा नेपालको मिलन दाई, उहाँ डक्टर पनि, अनि उहाँहरूले चाहिँ मलाई काउन्सिलिङमा अब जनाराई
हजुर हजुर
यो आउँछ क्या अहिले ठिक छ।
न्युज र सैगालीले काउन्सिलिङमा हालिसकेपछि चाहिँ के अरे मलाई हस्पिटल लियो।
बनाएको नि त।
हस्पिटल लिइसकेपछि के अरे उहाँ चेकअप गरिसकेपछि पुरै रिपोर्टहरू आयो। रिपोर्टहरू आइसकेपछि आहा नेपाल, नागबेली मिडिया यिनीहरू मिडियाबाट आउनुभयो
हजुर
दुई बज्छ।
र उहाँहरूले पछि किडनी छैन भनिसकेपछि पुरै प्रमाण तथ्य पाइसक्नु भएपछि उहाँहरूले चाहिँ मलाई हेल्प गर्नुभयो, मिलन आहा नेपाल र के अरे नागबेलीले।
हजुर हजुर
नागबेलीमा मैले एक महिनासम्म काम पनि गरेँ, तर ठिकै भएन। त्यस पछाडि बाबु झन् झन् बिरामी हुन थाल्यो।
हजुर। अब यो छोटो कुरोलाई होइन लामो कुरा किन गर्ने, हजुरलाई जतिले मन पराउनु हुन्न त्योभन्दा धेरैले मन पराउने हुनुहुन्छ होइन।
मलाई 100%ले मन पराउनुहुन्छ भनेपछि त्यस पछाडि 25%ले नराम्रो भन्नुहुन्छ, 75%ले राम्रो भन्नुहुन्छ।
हो होइन, हरेक कुराको चाहिँ
किन दुःख कस्तो छ भनेपछि मैले मात्रै दुःख पाएको होइन, धेरैले दुःख पाउनु भएको, तर मेरो दुःख अलि छुट्टै किसिमको भएको। यदि दुःख मात्रै दुःख हुन्थ्यो भने चाहिँ मैले सहन तयार थिएँ, तर मेरो एउटा सानो बच्चा छ, सानो बच्चालाई ब्लड क्यान्सर छ, त्यो भएको कारणले गर्दाखेरि म आफूले सहन नसकेको एउटा आमाको मन, कतिपय आमाहरू पनि हुनुहुन्छ, एउटा आमाको मन आफ्नो बच्चाप्रति कस्तो हुन्छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई पनि राम्रोसँग थाहा छ।
हजुर
म सानोतिनो दुःख हुन्थ्यो भनेपछि 12 वर्षदेखि दुःख पाउन लागेको मान्छे हो म। 12 वर्षमा बिहे भएको मान्छे, 12 वर्षदेखि दुःख पाउन लागेको मान्छे। त्यो बिचमा मैले कति दुःख पाएँ, मेरो शरीरमा मेरो के अरे हानेको घाउहरू, निशानहरू, डामहरू छ, खुट्टासम्म बासो हुन्छ, त्यो फालेर बुढाले खुट्टासम्म काटेको छ, मेरो अझै दागसम्म छ, मेरो हातहरूमा दागसम्म छ, मलाई पिटेको दागहरू भन्दा त्यतिखेर म मिडियामा आएन, किन मसँग मलाई मेरो शारीरिक पीडा मात्रै तर अहिले म बाध्यतावश म मिडियामा आउनु परेको कारणले मात्रै म आएको, नत्र म 8-9 वर्षसम्म मिडियामा नआएर बसिरहेको मान्छे होइन।
हजुर हजुर हजुर
दुःख भोगेर नारीले आखिर कतिसम्म दुःख सकेको, त्यसमा पनि म एउटा कास्टमा अलि तल्लो
होइन, अहिले चाहिँ तपाईँ कुरा काटे जस्तो हो, अब यो जातभातको चाहिँ कुरो छैन होइन, दुईवटा जात छ होइन।
होइन। जातभातको कुरा तपाईँहरू सोच्नुहुन्छ जातको दुईटा जात छ भन्ने कुरा, तर जात मान्छेहरूले भन्छ दुईवटा जात छ महिला पुरुष, तर यो हाम्रो जीवनमा लागु हुँदैन।
हजुर
किन मैले जातको बारेमा मैले राम्रोसँग भोगेको छ, मैले राम्रोसँग भोगेको छु भनेपछि जात छैन भन्ने मात्रै हुन्छ। जातपात धेरै मान्नुहुन्छ, त यस्तो त यस्तो, यदि त आफ्नो पुरै बिरादरीलाई छोड्छेस् हामीसँग आउँछेस् भने चाहिँ हामी तँलाई आफ्नो बुहारी भन्न तयार छौँ भन्दाखेरि हुन्छ, म मेरो आमा बुवा छोड्छु किनभने मेरो बच्चाको लागि भए पनि म तपाईँहरूसँग आउँछु भन्दाखेरि थुक्क त बदेनी यसरी भन्ने मान्छेहरू पनि हुनुभयो होइन।
त्यो त भोग्नेलाई थाहा हुन्छ होइन। हजुर
मलाई फेसबुकमा पनि कमेन्टमा पनि कतिले हेर्नुहुन्छ भन्नुहुन्छ, त्यही कमेन्टमा हेर्दाखेरि म 8 महिनासम्म डिप्रेसनमा मान्छे मैले अहिले बल्ल तल्ल बाहिर आएको छु
होइन, आफूलाई सम्हाल्नुपर्छ होइन, भन्नेले भन्दै गर्छन्। अब मैले बुझेअनुसार कि राम्रोको कुरा हुन्छ कि नराम्रोको कुरा हुन्छ होइन।
होइन। मैले अहिले कसरी आफूलाई सम्हालिरहेको छु भने चाहिँ दुःख भन्ने कुरो सबैको हुन्छ, सिर्फ मेरो बच्चा यस्तो बिरामी छ त्यही भएको कारणले गर्दाखेरि मात्रै म तपाईँहरूको अगाडि हार गुहार गरेँ।
हो
किन मेरो छोराको 3 वर्षसम्म ब्लड चेन्ज गर्नुपर्छ, एक पटक ब्लड चेन्जको 18.5 लाख लाग्छ। दिल्ली अपोलो हस्पिटलमा बाबुको उपचार भइरहेको छ डाक्टर ज्योति गार्गाबाट।
हजुर, अब यति कुरा मलाई बोलाइसक्नुभयो रोल है, लास्टमा भन्दा भन्दै हजुरको कुरा जति गरे नि दुःख जति गरे नि यस्तै हो, राम्रो भन्नेले राम्रै भन्न दिनुहोस् होइन।
अनि यस दुःख जति हुन्छ, दुःख सबैको, यो दुःख सबैको होइन, दुःख सबैको बेग्ला बेग्लै हुन्छ, मनको पीडा एउटै हुन्छ
अब हजुरले लास्टमा आफै भन्नुहोला है, म माइकको जिम्मा लाएर जान्छु। अब दुःख जति गरे पनि होइन, कि राम्रोको कुरा काट्छन् कि नराम्रो कुरा काट्छन्।
कि नराम्रोको कुरा काट्छ है
अब तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, आफूले सम्हालेर यो लेभलसम्म आइरहनु भएको छ होइन।
होइन। अब म तपाईँहरूसँग काम गरेको पनि धेरै भइसक्यो, यहाँसम्म कि सिरियल 6सम्म आइसक्यो, तपाईँले मलाई गीत गाउन पनि दिनुभयो, गीत गाउन पनि दिनुभयो।
हजुर अब साथ हो। हजुर
म राम्रो कि नराम्रो भन्ने कुरा त हामी यति सालसम्म गरिसक्यो, तपाईँलाई कस्तो लाग्छ मेरो बानी?
मलाई अब एकदम राम्रो लाग्छ बहिनी, हामी यहाँ कुरा गर्दैछौँ है।
हजुर।
तपाईँ चाहिँ केही भन्नु होला लास्टमा, म निस्किन्छु है।
र हाम्रो दाइ पनि गइसक्नुभयो र हाम्रो रोल चाहिँ आइसक्यो। त्यसैले चाहिँ तपाईँहरूलाई हाम्रो सिरियल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो सिरियललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले मलाई धेरै सपोर्ट गरिरहनु भएको छ, अझै पनि सपोर्ट गरिदिनु होला। र आज हामी यहाँ कुन ठाउँ, हामी यो जर्सिङ पौवा भन्ने ठाउँमा आएका छौँ र म्युजिक भिडियोको पनि यहाँ सुट भइरहेको छ र सिरियलको पनि सुट भइरहेको छ, दुईवटा सुट छ सँगै।
जर्सिन पौवा।
र एकदमै रमणीय वातावरण छ, एकदमै राम्रो स्थान छ। र अहिले हाम्रो सञ्चय सिरियलको पनि सुटिङ भइरहेको छ र सबैले मन पराइदिनु होला, आज यहाँसम्म पुर्याउनु भएको छ र अझै पनि अगाडि बढ्न म प्रोत्साहन गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा म के भनेर चिन्ने अब के भनेर चिन्यौँ हजुरको अगाडि, सिङ्गर भनेर चिन्यौँ या एक्टर्स भनेर चिन्यौँ, केही पनि छैन त्यस्तो। र म हजुरहरूकै चेली रबिना बादी ले खेलेको सिरियलहरू लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण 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 मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश विदेशमा छरेर र मेरो टेक आइसक्यो, त्यसैले अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। सुटिङ रिपोर्ट लिने क्रममा आज सञ्चयको सुटिङ भइरहेछ जर्सिङ पौवामा। यसै गरी अब यहाँ सुटिङ रिपोर्टमा के के भएको छ, कस्ता कस्ता कलाकारहरू छन् म तपाईँहरूलाई देखाउँदैछु।
त्यसै गरी मैले यहाँ देखिरहेको छु हाम्रो अजय खड्का हुनुहुन्छ। अजय खड्का सर, तपाईँलाई स्वागत छ, यहाँ आइदिनुहोस् न एकचोटि, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद। नमस्ते, म अजय खड्का।
कस्तो चलिरहेको छ सर सुटिङ?
बिल्कुलै एकदमै राम्रो छ, राम्रो चलिरहेको छ।
तपाईँको जोडीलाई बोलाउनुहोस् न। लेडिज फर्स्ट हुनुपर्ने, सेकेन्ड हुनुभयो। नमस्ते, के नाम होला? उता हेरेर भनिदिनुहोस् न।
हजुर, मेरो नाम सङ्गीता तामाङ।
कस्तो सुटिङ, कस्तो चलिरहेको छ सुटिङ?
ठिकै त भन्नुपर्ला।
ठिकै है।
हजुर।
अनि अझ सरले भनिदिनुहोस् न।
म यो सन्चै सिरियलमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो अब निरन्तर हाम्रो चाहिँ कन्टिन्यू हाम्रो 1 देखि अहिलेसम्म 6 भाग पुगिसकेको छ। अहिले हामी 7औँ भागमा प्रवेश भएका छौँ।
हजुर,
अब हाम्रो अब सुटिङ चल्ने क्रममा अब एकछिनमा हाम्रो यो काठमाडौँको जर्सिङ पौवा भन्ने ठाउँमा आइपुगेको छौँ हामी।
आज हामी टाढा आइयो, काठमाडौँबाट धेरै टाढा, काठमाडौँ नि भन्दो रहेछन् होइन?
अब यसलाई पनि काठमाडौँ नै बोल्दो रहेछ है।
हजुर, छोटो मिठो है, अरू पनि छन्।
र अब यहाँ अब छोटो मिठो अब म अरू त अब आफ्नो परिचय त अब पहिले पनि मैले भनिसकेको छु, थाहा पनि छ हजुरहरूलाई रोलको बारेमा, कहाँबाट आउँछ के हुन्छ भन्ने कुरो होइन।
रोलको बारेमा कहाँबाट आउँछ भनिदिनुहोस्,
ल अब धन्यवाद।
फेरि भनिदिनुहोस् न यहाँबाट।
अब हाम्रो टेकेन्द्र कार्की हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँसँग काम गर्दा बिल्कुलै मलाई एकदमै रमाइलो लाग्छ, खुसी लाग्छ।
नमस्ते। हजुर,
हाम्रो यो सञ्चय भाग चाहिँ अहिले 7 पुगेको छ, हाम्रो 7000 पुगोस् भन्ने ठुलो आशावादी राखेको छु मैले।
कहाँबाट आउँछ भनिदिनुहोस् न हजुरको मुखबाट।
धन्यवाद। हाम्रो यो चाहिँ नि यो सञ्चय भन्ने सिरियल चाहिँ नि नेपाल रोमान्टिक नेपालबाट आउँदैछ र हामीलाई चाहिँ नि अब हाम्रै नाम सर्च गरेर पनि भेट्नुहुन्छ।
रोमान्टिक नेपाल। हजुर, रोमान्टिक नेपाललाई
रोमान्टिक नेपाललाई बढी फोकस गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै नमस्ते, धन्यवाद।
उहाँलाई दिनुहोस् ल, हजुरको रोल आयो होला है, जानुहोस् है।
ल उहाँलाई अब हस्, बाई बाई।
नमस्ते, म सङ्गीता तामाङ। आज मेरो पहिलो भनौँ न पहिलो सुरुवात हुँदैछ भनौँ।
हजुर भन्नु। हजुर हजुर,
अब खै कसरी के अगाडि बढौँ। सर्वप्रथम त अजयजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अनि उहाँ सरलाई पनि।
Thank you.
अब खै के भनौँ, धन्यवाद।
हस् ल, हस् ल। मैले अर्को एकजना चाहिँ यहाँ हाम्रो बुढो रोल खेल्नुहुन्छ है, बुढो बाको मिज्यूको हुन्छ, उहाँलाई पनि स्वागत गर्नुहोस्। सुनिल नापितजी एकचोटि आइदिनुहोस् न।
हेलो सर, नमस्कार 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 नमस्कार।
नमस्कार, उता दर्शकहरूलाई नमस्ते। ल अब आफै भन्नुहोस् आफ्नो रोलको बारेमा।
म सुनिल नापित, लौलौ फुत्त थेगो रहेको छ। म चाहिँ अब सञ्चयबाट मेरो अहिले टेलिचलचित्र आइरहेको छ। पहिला हामीले चाहिँ कमेडी ग्याङबाट सुरु गरेका थियौँ, टेकेन्द्र कार्की सरको थ्रुबाट। टेकेन्द्र कार्की सर अनि हाम्रो सुनशक्ति बराइली अनि हामी तिन चारजना साथीभाइहरू मिलेर चाहिँ टेलिचलचित्र अगाडि बढाइरहेका छौँ।
बस।
अहिले हाम्रो चाहिँ रोमान्टिक नेपाल होइन सर, रोमान्टिक नेपालबाट चाहिँ हाम्रो टेलिचलचित्र प्रसारण भइरहेको छ।
हजुर हजुर, सन्चै।
तपाईँहरूले हेरिदिनु होला। हामी सबैजनाले सञ्चय भनेर चाहिँ नाम राखेका छौँ।
हजुर
तपाईँहरू पनि सञ्चय भनेर हामी भन्छौँ र हामी पनि सञ्चय छौँ।
हजुर,
र फेरि पनि हामी यो सञ्चयलाई अझै धेरै अगाडि बढाउनुको लागि तपाईँहरूको न्यानो मायाको अपेक्षा गर्दै हामी सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भनेर तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दै यो माइकलाई फेरि म टेकेन्द्र कार्की सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
Thank you Sunil sir, राम्रो होस् है, तपाईँको एकदम राम्रो भएको छ। तपाईँको देखिहाल्नुभयो आज सुटिङको क्रममा जर्सिङ पौवा पुगेको छौँ है, धेरैजनाको मैले लिएँ। यसै गरी फेरि अर्को सरको चाहिँ यहाँ सकिएको रहेछ, टेक सकिएर फेरि बोलाउँदैछु, उहाँ आउँदै हुनुहुन्छ। उहाँ हाम्रो यताबाट आउनुभयो, चिन्नुहुन्न होला, उहाँ रोल चाहिँ अर्कै हिसाबले खेल्नुहुन्छ बुढोको, अहिले चाहिँ ठिटो भएर आइरहनु भएको छ। बा तपाईँ सकिएको हो, एकचोटि आइदिनु न यहाँ माइकमा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब चिनिहाल्नुभयो, अब यता इन्टरभ्यू लिइरहेको छु।
ए नमस्कार, म श्री शक्ति बराइली।
के को रोल छ तपाईँ अर्कै हुनुभयो?
अब अहिले रोल चाहिँ अब के छ भनेर उहाँले नि खुलाउनु भएको छैन र एकछिनपछि भनौँला यसबारेमा त होइन।
हजुर
जुन अब मलाई चाहिँ अब सधैँभरि बुढो देखिरहनु भएको थियो र अहिले चाहिँ अब 81 ह्यान्डसम देख्नुभयो होला भनेर के भन्नु होइन, भर्खरको देख्नुभयो होला।
ल बोल्नु बोल्नु। हजुर भन्नु न भन्नु।
मैले दारी सारी काटेँ, अब सानो एउटा अर्कै क्यारेक्टरको लागि चाहिँ मैले जुन दारी काटेको थिएँ र अब अत्यन्तै खुसी लागिरहेछ। हाम्रो टेकेन्द्र सरको जुन दिमागमा के के क्रिएसनहरू आउँछ त्यो क्रिएसनहरू निभाउन चाहिँ हामीले अब यसरी अब कहिले दारी काट भनेर।
त्यसै गरी होइन त बा, अब आज हामी टाढा आइएछ भने त काठमाडौँ नै हो, जर्सिङ पौवा आइयो होइन। यो सिरियलको मैले पनि अब ड्रोन हालेर अलिक टाढा अब भ्यालीमा चलाउनु पाइँदो रहेछ, त्यो हिसाबले आइयो। अनि बालाई चाहिँ अहिले तपाईँ एकदम बाको रोल खेलिरहनु भएको छ होइन, बाको रोल खेलिरहँदाखेरि चाहिँ माइक तपाईँले पक्रिने, मैले सोध्ने भयो होइन।
हजुर हजुर हजुर
बाको रोल खेलिरहनु हुँदा चाहिँ हाम्रो टिममा काम गर्दा र अरू टिममा काम गर्दा कस्तो हुँदो रहेछ त? अब तपाईँ चाहिँ अहिलेको एकदम हिट, सधैँ ट्रेनिङमा आउने, सधैँ ट्रेनिङ नम्बर 1मा आउने, अहिलेको जसको पनि मुखमा झुनिने सिरियल भद्रगोलमा नि खेल्नुभयो होइन।
हजुर हजुर हजुर
हिजो हजुरको रोल छोटो मिठो राम्रो थियो, अनि त्यो हिसाबले चाहिँ भद्रगोल जस्तो हिट सिरियलमा पनि काम गर्नुभयो होइन, अनुभव के बटुल्नु भयो?
हजुर हजुर। अनुभव मैले के बटुलेँ भने अब मैले पहिला मेरो भाषा पनि गरेको थिएँ र ठुलो पर्दाको चलचित्र अब the prince र अभियान भन्ने चलचित्रमा पनि अभिनय गरेको थिएँ होइन।
हजुर हजुर हजुर
जुन खुसी लाग्यो, जुन त्यो भनेको फिल्म भनेको अब क्षणिकभरको लागि थियो, किनभनेदेखि अब त्यो आउँछ, अब कसरी आउँछ भनेदेखि अब 1-1.5 वर्षपछि आउँछ, जस्तै अब कुनै 6 महिनापछि आउँछ।
हजुर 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 हजुर
त्यो आउँदाखेरि चाहिँ हामीलाई के लागेको थियो भने अब हिजो गरेको कामहरू आजै हेर्न पाउनु र अब त्यो वर्षमा कुरा गर्दाखेरि अब त्यहाँ कहीँ मिठास आएन भने पनि पछि गएर खल्लो हुन्थ्यो, आत्मग्लानी हुन्थ्यो होइन, अब यसो गर्न पाए राम्रो हुन्थ्यो भने।
हजुर
र जुन अहिले जुन भद्रगोल पनि गरियो, हरेक कुरा गरियो होइन, त्यहाँ गएर अब अग्रजको व्यक्तिहरूको छेउमा हुँदा होला कता कता अलि अड फिल होइन, अब कता कता हुँदो रहेछ।
हजुर हजुर
जुन अब तपाईँले गराएको काममा त हामीलाई अत्यन्तै सजिलो छ, किनभने कुनै कुनै नमिल्ने ठाउँमा सर यसो गरौँ भन्दाखेरि हे तेरि यो तपाईँहरूको सिरियल हो नि भनेर भन्नुहुन्छ, उहाँले एकदम खुसी लाग्छ र हामीले एकदम गर्वसाथ भन्न सक्छौँ कि कार्की सरलाई।
हजुर thank you. हजुर केही त टिप्स लिएर आउनुभयो होला तपाईँले है, कुरा काटेर केही टिप्स त ल्याउनु भयो होला।
हजुर
एकदम हजुरलाई फेरि पनि शुभकामना छ। म भद्रगोलको एकदम धेरै फ्यान हो होइन।
हजुर,
अनि त्यसमा गएर चाहिँ हाम्रो टिमको मान्छे तपाईँ अब मेन यसमा मेन क्यारेक्टर गर्नुभएको छ, उहाँ गएर खेलिदिनु भयो, मलाई एकदम खुसी लाग्यो हेर्दाखेरि होइन।
धन्यवाद।
अनि तपाईँलाई मैले भने जस्तै अब त्यहाँ गर्दा र अब हामी त धेरै नै सिक्दैछौँ होइन, अब त्यो लेभलमा त हामी कहिले पुग्दा पनि पुग्दैनौँ, पुग्न पनि सकिँदैन होइन।
अनि एउटा कुरा तपाईँ कुरा काटे जस्तो भयो मैले बिचमा होइन।
हजुर हजुर
मेन कुरो बाउले नै नजन्माइदिए, आमाले नजन्माइदिए भने कुनै पनि ठाउँमा पुगिँदैन।
हजुर हजुर
यो जुन श्रेय, सबै श्रेय चाहिँ हाम्रो कार्की सरमाथि जान्छ, किनभनेदेखि हामीलाई यो ठाउँमा लामो समयसम्म टिकाएर चाहिँ अभिनयलाई निखार्नलाई चाहिँ उहाँले नै प्रोत्साहित गर्नुभएको र उहाँले नै गरिरहनु भएको छ, अहिलेसम्म गरिरहेको छौँ।
thank you.
अझै लाग्छ हामी अब बच्चै छौँ, केही सिक्न बाँकी छ।
अनि एकदम अब मलाई चाहिँ हाम्रो टिममा अब सबैजना राम्रो हुनुहुन्छ होइन, सबैजना राम्रो मध्ये नि एकजना चाहिँ तपाईँले एकजना नाम लिनुहोस् न भन्दाखेरि चाहिँ श्री शक्ति बराइली चाहिँ मैले नाम लिन्छु। मलाई चाहिँ सबैले जति काम गरेका छौँ उहाँ र मैले जति काम गरेको छु, एउटा मलाई आरोप पनि लाग्छ, श्री शक्ति बराइली बिना चाहिँ टेकेन्द्र कार्कीले केही पनि गर्न सक्दैन भन्ने आरोप छ तपाईँ मलाई होइन।
धन्यवाद।
जस्तै श्री शक्ति बराइली पनि टेकेन्द्र कार्कीलाई नहालिकन त्यसले केही पनि गर्न सक्दैन भन्ने आरोप छ नि, तपाईँ के भन्नुहुन्छ त यो चाहिँ?
जुन मैले त अब यो प्रत्येकपल्ट भनिसकेको हो, साथीभाइ मार्फत भनिसकेको, हामी देखाले दुईजना भए पनि एउटै मुटु र एउटै ठाउँमा धड्किरहेको छौँ जस्तो लाग्छ कता कता होइन।
हजुर
एक दिन दुई दिन नभेट्दाखेरि पनि अलिक जस्तै हुन्छ नि, भ्याली बाहिर कहीँ त कहीँ गएको बेलामा पनि एक दुई दिन नभेट्दा पनि ओहो कहाँ के भयो होला, कस्तो भयो होला, उहाँ कस्तो स्थितिमा हुनुहुन्छ होला, अथवा हाम्रो कुनै अझै नयाँ क्रिएसनहरू आएको थियो कि भन्ने खालको चाहिँ।
हजुर हजुर अब त्यही त, अब यति लामो कुरा किन गऱ्यौँ होइन, सिरियलको हाम्रो सञ्चयको लागि यति आएको छौँ। सञ्चयको अब केही बारेमा कहाँबाट आउँछ केही भनिदिनु न।
सञ्चयको बारेमा भन्नुपर्दाखेरि हाम्रो पुरा दर्शकबिनहरूले एकदम मन पराइदिनु भएको छ, हाम्रो एकदम गर्व लागेको छ हामीलाई होइन। जुन हाम्रो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ के भन्नुपर्छ भने अझै यसलाई राम्रो बनाउन, अझै निखारतापन ल्याउनलाई के के गर्नुपर्छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु भएको छ र यो अहिले निकै उच्च स्तरमा आएको छ र रोमान्टिक नेपालबाट आइरहेको छ होइन, सातौँ भाग आउँदैछ होइन, छैटौँ भाग पनि हेर्नुभयो दर्शकबिनहरूले, निकै खुसी लागेको छ।
हजुर हजुर रोमान्टिक नेपालबाट आउँछ, यो सातौँ भाग है त, चाँडै नै अब यो असारबाट चाहिँ टिभीमा आउँछ अहिले चाहिँ।
असारबाट टिभीमा आउँछ भनिसक्नु भएको छ।
हजुर हजुर
अब टिभीको नाम अहिले नखोलाउँ किनभने कतिपय कुराहरू नभनाइ नै गए पनि मिठा मिठा हुँदो
यसै गरी है हामी कुरा गर्दा हाम्रो बोगटी सरलाई बोलाउनु न। हेलो बोगटी सर आउनु न यता आउनु न, तपाईँ सोध्ने कि म सोध्नु?
ओहो ल अब नमस्कार
नमस्ते।
यता यता दर्शकलाई
नमस्कार, ल ठिक छ तपाईँले सोध्नु न।
नमस्ते।
नमस्कार है।
तपाईँ त्यहाँ गर्दै गर्नुहोस् है। बोगटी सर स्वागत छ तपाईँलाई, यता भनिदिनुहोस् न दर्शकलाई।
हजुर नमस्ते।
फेरि नमस्ते।
नमस्ते।
कस्तो अनुभव भइरहेछ आज तपाईँलाई?
मलाई त एकमा चाहिँ अब म यो जुन जर्सी बर्ड भन्ने ठाउँमा फर्स्टमा आएको छु, यहाँको भ्यूहरू देखेँ होइन, एकदम हरियाली छ कि अहिले वातावरण।
हजुर हजुर हो त, हजुर हजुर
जस्तो यो चैत वैशाखको समयमा चाहिँ अलिक खडेरी लागेको समय भयो भने
हजुर। अब म त्यहाँ मिलाउँदै गर्छु, तपाईँ आफ्नो रोलको बारेमा भन्नुहोस् न है, सञ्चयको बारेमा। अनि कतिवटा गीतमा अभिनय गर्नु, हाम्रो देवी घरती दिदीको गीतमा नि अभिनय गर्नुभएको छ, तपाईँले भनिदिनुहोस् है।
हो
ल बोल्नुहोस् न है।
चाहिँ म चाहिँ सञ्चय भन्ने एउटा सिरियलमा हाम्रो टेकेन्द्र कार्कीले आफ्नो युट्युब खोल्नु भएको छ। उहाँको युट्युबमा पनि मैले लगभग 6-7 भाग, 6 भाग त हाम्रो युट्युबमा आइसकेको छ होइन। आज यो 7 भाग आज हाम्रो यो क्रम जारी तीव्र रूपमा अघि बढिरहेको छ।
यो सातौँ हो।
त्यसमा अनि हाम्रो अहिले एउटा देवी घरतीजी, देवी घरती अहिलेको चर्चित कलाकार देवी घरती, बालकुमार श्रेष्ठ अनि गोविन्द थिङले एउटा युगल बनाएको छ। उसको नाम चाहिँ गएको यो स्वार्थी दुनियाँमा पैसावालाहरूले छाने मायामा छौँ भन्ने
होइन यति होला
राम्रो गरिबलाई समेटेर चाहिँ निकालिएको एउटा म्युजिक भिडियो छ।
बाँकी
आज हामी त्यो म्युजिक भिडियो पनि जर्सी पावर गर्ने क्रममा एकदम अघि बढिरहेको छ। त्यो साथसाथै हाम्रा हामीभन्दा अघिल्ला कलाकार साथीहरू पनि हुनुहुन्छ। मैले भन्नुभएको पनि हामीभन्दा ज्येष्ठ, हामीभन्दा पहिल्यैदेखि नै भिडियो खेलिरहेको भएका कलाकार साथीहरूले भनिसक्नु भएको छ होइन। हाम्रो जुन सिरियलको बारेमा तपाईँहरूले हाम्रो जुन सिरियल यो आउँछ सिरियल तपाईँहरूले एकदम हेरेर माया एकदम स्नेह धेरै दिनु होला होइन।
के भन्नु रङ भयो।
हामीलाई तपाईँको माया, तपाईँको ममता बिना हामी बाँच्न सक्दैनौँ भन्दै मेरो यही हस्त, नमस्ते।
ल एङ्गल चेन्ज गर। देखिहाल्नुभयो। यसै गरी हाम्रो धेरैजना कलाकार चाहिँ सरहरूले सिस्टरहरूले भनिहाल्नुभयो होइन। अब यसै गरी अर्को एकजनाको छुट्टी भएर चाहिँ यहाँ हेर्दैछु, हामीसँग हुनुहुन्छ, उहाँको नाम आफै नै भन्नु होला है। लेडिज फर्स्ट भनेको छ, जहिले पनि सेकेन्डतिर पर्छु म, उहाँलाई नै चाहिँ बोलाउँछु म। सिस्टर यहाँ आइदिनुहोस् न, यहाँ आइदिनुहोस् न, आउनुहोस्।
हजुर
आसमा
तपाईँ
नमस्ते,
नमस्ते।
केही बोलिदिनुहोस् न माइक समातेर है, हाम्रो सिरियलको बारेमा, यो सातौँ भागको बारेमा।
ए हाम्रो चाहिँ टेकेन्द्र कार्की सर उहाँले डाइरेक्सन गर्नुभएको चाहिँ हाम्रो सन्चै भन्ने सिरियल चाहिँ अहिले हुन्छ नि, हामीले सुटिङ गर्नलाई यहाँ आइरहेको छौँ। त्यही भएर सबैले लाइकहरू गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो डाइरेक्टर सरलाई धेरै माया गरिदिनु होला, अनि हाम्रो सिरियललाई नै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।
को को छौँ अहिले हाम्रो एकदम भाइरल चाहिँ भाइरल अहिलेको एकदम भाइरल गर्ल रबिना बादीजी पनि हुनुहुन्छ हाम्रो सञ्चयमा होइन। उहाँको सन पनि हुनुहुन्छ, सन म लिएर आउँछु एकछिन पर्नुहोस् है। आइसो
उहाँको सन,
उहाँको सन, सबैले 10 सन भन्नुहुन्छ, उहाँ चाहिँ 1 सन हुनुहुन्छ है।
सत्यम।
म त सानो मात्रै हुनुहुन्छ।
अनि उहाँ चाहिँ हाम्रो रबिना बादीको बाबु छोरा हुनुहुन्छ, उहाँको चाहिँ टेक भइरहेछ, टेक भइरहेछ होइन। यसै गरी अब उहाँले के के भन्नुहुन्छ, को को हुनुहुन्छ भनिदिनु तपाईँ है, म उता जान्छु।
ए हाम्रो टिममा चाहिँ एकदमै हुन्छ नि, एकदमै फुल प्याकेज हो। यति धेरै रमाइलो मान्छेहरू हुनुहुन्छ कि होइन, यति राम्रो गाइड गर्नुहुन्छ। मेन त डाइरेक्टर सरले यति धेरै गाइड गर्नुहुन्छ, हामी नयाँ कलाकार भए पनि यति माया गरेर सपोर्टहरू गरिदिनुहुन्छ, त्यसको लागि एकदमै हामी थ्याङ्कफुल छौँ। अनि यसमा चाहिँ हाम्रो सबैजना यहाँ फेमस अब कलाकारहरू नाति सर, रबिना बादीजी, अनि त्यस्तै गरेर हाम्रो बा सबैजना हुनुहुन्छ।
रबिना
त्यही भएर यो हाम्रो चाहिँ एकदमै हुन्छ नि, अरूहरूले सिरियल बनाउँदा त जस्ट फनको लागि हुन्छ भने हाम्रो चाहिँ यसमा प्लस जनचेतनामूलक पनि धेरै हुन्छ नि, हामीले त्यो पनि दिने प्रयास गरेको छौँ। त्यही भएर प्लिज योलाई चाहिँ हेरिदिनु होला। अनि हामीले चाहिँ हाम्रो हुन्छ नि भएको पुरै इन्भाइरोमेन्ट जुन चाहिँ नेगेटिभिटीहरू छ त्यसलाई चाहिँ हामी हटाउन पनि यो एकदमै हुन्छ नि एकदमै ठुलो प्रयास छ।
राम्रो प्रयास होइन,
त्यही भएर सबैले यसको साथ दिनु होला। अनि यसको मेन श्रेय चाहिँ उहाँ नै हो, Tekendra Karki sir, director sir.
thank you हजुरलाई है। जति राम्रो हुनुहुन्छ त्योभन्दा राम्रो तपाईँको बानी व्यवहार छ, स्वभाव छ, अझै राम्री हुनुहोस् होइन, धेरैको आँखा नलागोस् राम्री भनेपछि है त। अब यति भन्दै अब हामी छुट्छौँ फेरि,
Thank you.
यो त दिन्न होला।
बाई बाई। अर्को एकजनालाई सोध्न बाँकी छ, एक दुईजनालाई म बोलाउँछु।
तपाईँ घर छोरी छ, मलाई यो चस्माले साह्रै सुहाएको छ। अनि म चाहिँ निरज बुढाथोकी, तपाईँको मायालु भाइ।
ल नि त स्वागत छ त्यसो भए मायालु भाइ, ल बोल्नुहोस् त।
धन्यवाद डाइरेक्टरज्यूलाई।
यो अहिलेको थेगो चाहिँ अहिले नबोल्नुहोस्।
मेरो डाइरेक्टरज्यू चाहिँ टेकेन्द्र कार्की हुनुहुन्छ। उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ र मैले नि उहाँलाई एकदम माया गर्छु र म जस्तो हजारौँ लाखौँ नेपालीहरूले उहाँलाई माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ उहाँमा।
हजुर हजुर, अनि रोलको बारेमा बताइदिनुहोस्।
आज चाहिँ हाम्रो भाग 7 सन्चै भन्ने सुटिङ गर्नको लागि जर्सिङ पौवामा उपस्थित भएको छौँ।
आज जर्सिङ पौवा छौँ,
भर्खरै हाम्रो केही साथीहरू टेक लिँदै हुनुहुन्छ र हामी चाहिँ चर्चित एवं भाइरल दिदी रबिना बादीको साथमा छौँ र धेरै साथीहरू हुनुहुन्छ यहाँ आज।
त्यही त एकदम भाइरल गर्ल अहिलेको रबिना बादीजीसँग नै हुनुहुन्छ। हजुर
र हाम्रो डाइरेक्टर टेकेन्द्र कार्कीले चाहिँ असाध्यै शब्द सर धन्यवाद दिन चाहन्छु।
मलाई सुहाउँछ के हो?
उहाँले हामीलाई विभिन्न
डबल स्टार हान्ने यार।
यस्तो
मौकाहरू दिनुभएको छ। काहीँ मिस्टेक हुन्छ उहाँ रिसाउनुहुन्न, कोही एकदम चञ्चल स्वभावको हुनुहुन्छ
त्यो दिदीले तैँले त पुरा हात नै बनाइदियो तिमीले। बल्ल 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 उठा।
र हाम्रो सन्चै भाग साथ हेरेर तपाईँहरूले साथ दिनुहुन्छ। जहाँ जे जति गल्ती कमजोरीहरू हुन्छ त्यहाँ सच्याउने मौका दिनुहोला भन्ने पूर्ण आशा राखेको छु तपाईँहरूमा।
घर आइज तिमीहरू
र
हाम्रो बोगटी सर यहाँ आउनुहोस् न, के भन्नुहुन्छ यहाँ भन्नुहोस् है, म उता जान्छु। ल
हाम्रो अर्को सर हुन्छ बोगटी, उहाँ चाहिँ पाएको। नमस्ते हजुर।
के छ तपाईँको खबर?
मेरो त छैन होला नि।
ठिकै हो हजुर, अनि हजुरको नि?
मेरो त एकदम राम्रो छ, राम्रो हुनु ठिकै हुँदैन।
जनता
अनि गीतहरूको बारेमा पनि भनिदिनुहोस् ल। ल यो चस्मा तपाईँको।
सर
Thank you sir.
तपाईँहरूलाई म अब यो
हजुर
आज चाहिँ हामी काठमाडौँबाट लगभग 40 किलोमिटरको
छैन हाम्रो। म सेल्फी हान्न जानु।
दुरीमा आइपुगेको छौँ जर्सिङ पौवा।
दूरीमा काठमाडौँभन्दा आउटसाइडमा जर्सिङ पावा भन्ने ठाउँमा आएका छौँ।
हजुर
चैत वैशाखको समय भए पनि यहाँ चाहिँ तपाईँको वातावरण एकदम राम्रो छ क्या होइन, हरियाली वातावरण छ होइन।
वर्षा मौसम भन्ने बेला हो त।
म यसमै खुसी हुन चाहन्छु।
हुन्छ, मलाई वातावरणको भन्दा पनि अहिले जुन हाम्रो भूमिका छ, जे खेल्नुपर्ने हो त्यसको बारेमा केही सानो क्वेसनहरू छ, सोध्न सक्नुहुन्छ हजुरले।
पछिल्लो समयमा आज चाहिँ नेपालकी चर्चित गायिका देवी घरती पछिल्लो समयमा उहाँ धेरै चर्चित हुनुभएको छ।
दिदीले नि ल्याउनु पर्यो। सो यहाँ सँगै राख्नु पऱ्यो नि त।
देवी घरती बालकुमार श्रेष्ठ, गोविन्द
बालकुमार सेठ लगायत गोविन्द थिङ
देवी घरती, देवी घरती।
सिंहको लय शब्दमा चाहिँ एउटा
भन्छ देवी।
छोटो मिठो भन्नु न।
हामीले पैसावालाहरूले छान्दै माया लाउँछन् भन्ने
भन्ने लोकदोहोरी गीत लिएर हामी जर्सिङ पौवामा उपस्थित भएका छौँ र हामीले यो गीत गर्ने तयारी गर्दैछौँ। यहाँ धेरै साथीहरू हुनुहुन्छ है।
अनि त्यहाँबाट त्यसपछि यो चाहिँ धनी गरिब एकदम पैसामा जो मान्छेहरू हुन्छन्, पैसा जिन्दगी लाइफ पैसामा बिताउन चाहन्छन्, उहाँहरूको लागि चाहिँ गरिबहरूलाई नहेर्ने धनीकै पैसाको लागि चाहिँ जिन्दगी फाल्ने जस्ता।
ल धन्यवाद अशोकजी, अरू तपाईँ नै भन्नुहोस्, म त हिँडेँ।
हस्, तपाईँ जानुहोस्। म चाहिँ तपाईँहरूलाई यति भन्न चाहन्छु कि पैसा जिन्दगी पैसा होइन, तपाईँहरू एउटा रोमान्टिक गर्न चाहनुहोस्।
म चाहिँ मेरो पछि पछि होस्
पैसा भन्ने कुरा सन्चै हुनुहुन्छ।
अहिले सन्चै छु।
तपाईँलाई चाहिँ यो सिरियलको बारेमा के बताइदिनुहोस् न।
सिरियल लभर्स चाहिँ भाग 7को
यता
माइक्रोफोन तपाईँले म दिन्छु,
तपाईँलाई
भनिदिनुहोस्, यता हेरेर, यता ऊ यहाँ बस्नुहोस् न, यहाँ कहाँ जान्ला,
उहाँ भन्नुहोस् है। म
भन्नुहोस् सर, के भन्नु छ तपाईँलाई?
तपाईँ मलाई लागेको भन्नुहोस् न।
ठिकै छ। अब सन्चै भाग 7, अब मैले चाहिँ 4देखि खेल्न थालेको हो।
हजुर,
अब अहिलेसम्म ठिकै छ, राम्रै छ। हाम्रो टिम चाहिँ अहिलेसम्म अब राम्रैसँग अगाडि बढिरहेको छ भन्नुपर्छ। अब आज साथीहरूले अर्को स्वार्थी दुनियाँ पैसावालाहरू भन्ने लोकदोहोरी गीत लिएर आउनु भएको छ, त्यसको लागि पनि यो जर्सी बाबामा सुटिङको लागि तयारी छ, त्यति भन्न चाहन्छु। हवस्।
तपाईँलाई फर्स्ट टाइम जर्सिङ पावामा आएर चाहिँ पहिलो सिरियल हो हाम्रो यो होइन। जर्सिङ पावा चाहिँ हाम्रो पहिलो सिरियल चाहिँ अब 7 सिरियलमा अरू ठाउँ भइसकेको छन् होइन। जर्सिङ पावामा आउँदाखेरि तपाईँले यहाँको वातावरणदेखि तपाईँलाई कस्तो अनुभव भएको छ थोरै बताइदिनुहोस्।
यहाँको वातावरणदेखि लिएर सबै राम्रो छ। अब यत्तिकै हो भनेपछि हेऱ्यो यो ठिक छ अहिलेसम्म
हरियाली चाहिँ वातावरण छ, तपाईँलाई यसमै लाइक छ होइन?
लाइक छ, अन्तभन्दा धेरै राम्रो नै छ अहिलेसम्मको धेरै फ्याकल्टीहरूभन्दा धेरै राम्रो छ।
हस् त, हस् हस्, वार्तामा तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको छोटो समय हामीलाई दिनुभयो है। ल हस्, बाई बाई।
यतिन्जेल हजुरहरूले हेरेर मलाई साथ दिनुभएकोमा दर्शक श्रोताहरूमा विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अहिलेलाई म नारायण मगर पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नका लागि रोमान्टिक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।